हामी चाहिँ नजाने?
पर्दैन बाबु, मरिन्छ त्यहाँ।
बाले भने होइनन्, जन्मभूमि र जन्म दिने आमा उस्तै हुन् भनेर? पर्या खण्डमा आफ्नो ज्यान दिनुपर्छ रे। के तिमी आफ्नो आमालाई परेको बेलामा चुप लाएर बस्छौ?
जन्मभूमिश्च।
नमस्ते तपाईहरुलाई सबैलाई आजको भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामीले तपाईहरुले थाहा पाउनुभयो होला हाम्रो नेपालको हालत अहिले कस्तो छ हैन, के भइरहेछ भनेर। त्यही हाम्रो चौबजारीमा पनि सानसानो हैन प्रोटेस्ट हुँदैछ त्यही हैन। त्यही भएर अब हामी चाहिँ जाँदैछौँ क्यारे उता बसपार्कतिर हैन। बिहान चाहिँ मर्निङ टाइममा चाहिँ हाम्रो स्टुडेन्टहरूले गरेको रहेछन्। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अब के कसो हुन्छ हैन, म तपाईँहरूलाई उतै गएर भन्नेछु गाइस। फर्स्ट अफ अल तपाईँहरूलाई हैन खराब भएछ हैन हाम्रो नेपालको हालत चाहिँ। अब काठमाडौँतिर कतिको हैन डेड भइसक्यो पुरा हैन स्टुडेन्टहरूको। त्यो गाइस हामी पनि हल्का आवाज उठाउँ भनेर हैन। अब काठमाडौँतिर त जान पाएनौँ, त्यही भएर अब आफ्नै ठाउँमा पनि हल्का आवाज उठायौँ भने हैन हामीलाई नै राम्रो हुन्छ नि। अनि त्यही गाइस ल के कसो हुन्छ जाम, अनि उतै गएपछि तपाईँहरूलाई भेट्छु है म बिच बिचमा। ल बिहानको 11 बजिसक्यो गाइस, टक्क लागेर यसो घाम छ हेर। यो बजङको झारो होइन बाख्राको लागि सुकाउँदैछौँ हाम्रो ममले, टक्क लागेर तिलहरू यो यसो छ हेर। हाम्रो घर उता छ, मेरो साथी आइसक्यो फेरि, हाम्रो सन्देश दास आइसक्यो। पछाडि देख्नु भएको छ हाम्रो चौबजारीमा चाहिँ फोर्सहरूको चाहिँ अहिले व्यवस्था चाहिँ एकदमै राम्रो छ। फोर्स गर्ने गाडी चाहिँ हेर पछाडि होइन, त्यहाँ पछाडि छ। ए हाम्रो चौबजारीमा पनि अहिले चाहिँ हुँदैछ होइन, तरबारी हल्का फुल्का भए पनि हाम्रो दाईहरूले गर्नुभएको रहेछ, वानर दाईहरूले टक्क लागेर होइन। त्यही हाम्रो साथीहरू आउँदैछ टक्क लागेर, के कसो हुन्छ। हाम्रो केटाकेटी पछाडि आए। ल अभिषेक भ्लग आउँदैन?
हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
अत्याचार, आक्रमण, बराम, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई, घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठाने मैदानको युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो, प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुन्ती पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक नै खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा साडी बेचेर धनाट सँगै छ पुँजी, गोजी भरि भारू भर गरेर भारतीको रोजी।
नेपालीको मन हाँसेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको औचित्य
खतरा भनेको छ नि केटाहरू। ए बोल्ला मुल्ला उठाउनु पऱ्यो है दिलीप दाई। तर हामी काठमाडौँ जान लागेन, यहीँबाट गरिरहेको छौँ होइन दिलीप दाई, सपोर्ट गरिरहेका छौँ। पब्लिक चाहिँ हाम्रो हल्का कम भयो है, तर आउनु पऱ्यो चौबजारी अलि यङ केटाहरू आउनु यार, जाजरकोटको झर्नु पऱ्यो। हाम्रो एरियामा, तपाईँको एरियामा भएको छैन भने पनि हाम्रो एरियामा आएर तपाईँहरूले गर्न सक्नुहुन्छ है। बिहान आइहाल्यो, खानासाना व्यवस्था घर घर लिएर अरू खाना खुवालौँला। गाइज कसले गरायो त्यसलाई धन्यवाद, एकदमै धन्यवाद हामीले दिन चाहन्छौँ पानीको स्पोन्सर गरेकोमा टक्क लागेर।
फेरि यसरी फाल्ने हेर, यसलाई सिका।
आशिका तामाङ आउँछ दाइ।
फाल्ने अनि अब सम्बन्धित ठाउँ कहाँ छ, डस्टबिन छैन होइन? यसलाई उ त्यो खोलो खोलो खोलो।
हाम्रो गाउँको आशिका तामाङ आउनुपर्छ जस्तो लाग्यो।
बाले सिकाएको।
ल गाइस कहाँको प्रधान होला न अब त, अनि देश निकाला गर्नुपर्छ।
केपी मुजीले सिकाएको, बाले नै मुजीले।
हाम्रो चाहिँ कडक छ है कम्पिटिसन। थ्री दाले हानिसक्यो दुईटा शब्द खतरा टक्या हो, सही हुनु पर्यो।
केपी मुजीले सिका हो, त्यो मुजीको अब कुर्सी चैट हुन्छ। चैट चैट चैट
तँ पनि भन्न, तँ पनि भन्न एउटा त
यता देखा मुजी, चैट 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 मुजी, केपी मुजी है तल बुम लगाउन बुम बम हेर्छ डान्स मुजी।
मास्टरको जागिरी जाला मास्टरको
यो मुजीले दिया जागिरी।
छिकी के शब्द बोल नि त,
हाम्रो शब्द केन्द्र केटा हो, नछोड्नु।
हामीले पनि गरिरहेको।
जबसम्म माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ।
ल
यति भन्न चाहन्छु। हामी सानो ठाउँबाट भए सोच्दैछु, अहिले सोचेर भन्छु एकछिन।
एउटा खतरा भन्न त विजय दाई एउटा। ल ओके, हाम्रो चाहिँ हल्का फुल्का भइरहेको छ यहाँ दङ्गा लागेर, जे जस्तो भए पनि लाइनमा लाग्ने गरे क्या। पाइँदैन, पाइँदैन, चाहिँदैन, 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 मुर्दाबाद, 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 पाइँदैन, पाइँदैन।
हरेक हातहरू झुक्नलाई गरेर अब देखाउ कालो अतीतलाई मेटाउ, पालो हाम्रो हो भेटाउ। कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो। विपनामा बाटो खुल्ला हुन्छ आकृतिको सालीको। नसोच्नु तिमी मालिक हौ र मेहनत गर्ने नोकर हो। तिमीले ठोकर खानेछौ मानव मानवता बेदर्दी एक पटक कारण बनी हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम संसार हो। मायाको पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
यस्तो जनताहरू आएको छ मेरो बच्चा बच्चीहरू। सडकमा आउने जनताहरू पक्न बस्न जाउँ।
हाम्रो युवा साथीहरूलाई, गुमाइसकेका युवा साथीहरूलाई चाहिँ गोली हालेर हत्या गरेको विरोध र्यालीमा हामी अहिले जिल्लाका प्रशासन कार्यालय र प्रहरी कार्यालयमा गएर बस पार्कमा छौँ।
मम्मी कहाँ छ? यहाँबाट बनाउनु।
र अब हामी यस्ता कार्यक्रमहरू निरन्तर रूपमा क्रमागत रूपमा अगाडि बढाउनेछौँ र आजको यो भ्रष्टाचार विरुद्धको अभियान हाम्रो निरन्तर रूपमा चलिरहनेछ र हाम्रो जिल्लामा पनि युवा साथीहरूले अघि सिभिल कार्यालयमा ज्ञापन पत्र बुझाइसक्नु भएको छ। र हामी आज यो बस पार्कबाट र्याली सुरु गरेर अहिले पनि बस पार्कमा आएर अन्त्य गरेका छौँ। र यसपछि बेलुका हिजो काठमाडौँ बानेश्वरमा भएको घटनामा परेर मृत्यु हुनुभएका हाम्रा युवा साथीहरूको लागि साँझ 5 बजे दीप प्रज्वलन कार्यक्रम राखेका छौँ र साँझ हामी दीप प्रज्वलन गर्छौँ। र भोलिको लागि निरन्तर रूपमा हुने कार्यक्रम आजको दीप प्रज्वलनपछि के के कार्यक्रम तय गर्ने हामी त्यो साँझ भन्नेछौँ। र आज हामी शान्तिपूर्वक रूपमा विरोध र्याली गराएका छौँ र अब हामी पनि शान्तिपूर्वक रूपमा अब आगामी कार्यक्रमहरू गर्नेछौँ। र आजलाई चाहिँ अब सुरक्षित तरिकाले आफ्नो घर प्रस्थान गर्नेछौँ र भोलि पनि हामी यस्तो विरोध र्याली गर्नेछौँ र निरन्तर रूपमा हाम्रो अभियान जारी रहनेछ।
ल केटा घाम चाहिँ लास्ट भयो।
जहिलेसम्म भ्रष्टाचार र सरकारको गतिविधि बन्द हुँदैन तबसम्म। र आज साँझ 5 बजे दीप प्रज्वलनपछि भोलिको लागि कार्यक्रम तय गर्नेछौँ र आजलाई अनुरोध गर्दछु। धन्यवाद।
नेपाली हामी।